हामी मंगोल नेसनल अर्गनाइजेसनका जिल्ला सभा दोलखाका पूर्व अध्यक्ष जलन्धर पाख्रिनज्यूको ममतामयी आमा फुलमाया तामाङज्यूको 92 वर्षको उमेरमा गत 2082 साल असार 15 गते उहाँको दुःखद निधन भएको थियो र उहाँको संवेदना पत्र उहाँको परिवारलाई हस्तान्तरण गर्नको निमित्त दोलखा यात्राको क्रममा थियौँ र यति बेला हामी कार्यक्रम सकेर दोलखाबाट राजधानी फर्किने क्रममा यो दोलखाको खरीढुङ्गा यहाँनिर यति बेलाको मौसम तपाईँलाई देख्न सक्नुहुन्छ। यहाँहरू सबैमाझ यो भिडियो सामग्री सार्वजनिक गर्नको निमित्त यो भिडियो तयार गरेको छु। हाम्रो साथीहरू पनि हुनुहुन्छ तल र हामी चाहिँ यति बेला सङ्गठनका अग्रज कार्यकर्ता, कर्मठ कार्यकर्ता दोलखा जिल्ला निवासी जलन्धर पाख्रिनज्यूको ममतामयी आमा 92 वर्षीय फुलमाया तामाङज्यूको दुःखद निधन भएको थियो र सङ्गठनको तर्फबाट उहाँको सम्झनामा एउटा संवेदना पत्र हस्तान्तरण गर्नको निमित्त हामी यति बेला दोलखाको गैरीमुदी पुगेर फर्किने क्रममा बाटोमा छौँ। खरीढुङ्गामा छौँ यति बेला। बाटो यो अनि मौसम अँध्यारो छ, कुहिरो लागेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ खरीढुङ्गा।
त्यहाँदेखि मेरो यो अहिलेको पुल तर्नु हो नि, पुलमा तरिकन अगाडि तरिकन यसो दायाँपट्टि
अलिक तलतिर लानु पुल माथिको पुलमा परि।
त्यो अघि तामाङ कोठीमा आउनुभयो नि।
जलन्धर दाईले त्यस बेलाको कथित एउटा संविधानलाई चाहिँ गोपाल गुरुङज्यूले नै त्यो संविधान नभएर त्रिपक्षीय सम्झौता पत्र हो, दरबारीय बाहुन छेत्री, कम्युनिस्ट बाहुन छेत्री र काङ्ग्रेस बाहुन छेत्रीहरूको सम्झौता पत्र हो, त्यो कागजको खोस्टो हो भनेर उल्लेख गरिएको थियो। त्यो उल्लेख गरिएअनुसार त्यो संविधान जल्नुपर्छ, त्यो संविधान च्यातिनुपर्छ भनेर भन्दाखेरि हाम्रो जलन्धर पाख्रिनज्यूले त्यो संविधानलाई संविधान दिवसकै अवसर पारेर दोलखा जिल्लाको चरीकोट सदरमुकाम चरीकोटमा जलाइदिने काम गर्नुभएको थियो। त्यो पछाडि त्यो संविधान साँच्चीकै कागजको खोस्टोमा परिणत भयो। त्यस्तो एउटा ऐतिहासिक काम गर्नुहुने हाम्रो जो जलन्धर पाख्रिनज्यूको ममतामय आमा फुलमाया तामाङज्यूको यो एउटा के भन्छ यो समवेदना पत्र हाम्रो सङ्गठनको तर्फबाट अर्थात् मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट उहाँलाई र उहाँको परिवारलाई हामीले हस्तान्तरण गर्नको लागि यहाँ आइसकेका छौँ। हामी मान्छे जन्मिन्छौँ अनि जन्मिएको अर्थात् उम्रिएको सबै चिजहरूको अन्त्य हुन्छ, त्यो एउटा प्राकृतिक नियम हो, त्यसलाई सबैले मान्नुपर्ने हुन्छ। त्यस्तै नै जलन्धर पाख्रिनज्यूलाई एउटा जन्म दिनुहुने, उहाँलाई कर्म दिनुहुने, उहाँलाई एउटा संस्कार दिनुहुने उहाँको ममतामयी आमाको एउटा श्रद्धाञ्जली पत्र बोकेर हामी आइरहेको बेला यहाँहरू सबै उपस्थित हुनुभएको छ। र यहाँ मृतक अहिन्दु मूलवासी मङ्गोल फुलमाया तामाङ, जन्म 1990 असोज 15 गते र निधन 2082 असार 15 गते, मंगोल नेसनल अर्गनाइजेसनका कर्मठ कार्यकर्ता तथा एमएनओ जिल्ला सभा दोलखाका पूर्व अध्यक्ष अहिन्दु मूलवासी मङ्गोल जलन्धर पाख्रिनज्यूको ममतामयी आमा अहिन्दु मूलवासी मङ्गोल फुलमाया तामाङ, आमा मोसिनी मोक्तान र बुबा घ्याल्दे घिसिङको कोखबाट विक्रम सम्वत 1990 असोज 15 गते झ्याकु गोगने दोलखामा जन्मनु भई गैरीमुदी दोलखा निवासी गोम्दे पाख्रिनसँग विवाह बन्धनमा बाँधिनु भए जीवनयापनको सिलसिलामा 2082 साल असार 15 गते 92 वर्षको उमेरमा भएको दुःखद निधनले हाम्रो सिङ्गो सङ्गठन स्तब्ध भएको छ। यस दुःखद घडीमा दिवंगत हुनुभएका अहिन्दु मूलवासी मङ्गोल फुलमाया तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकमा रहनुभएका छोरा जलन्धर पाख्रिन, छोरी काली तामाङ, नाति शिशिर घिसिङ, नातिनी बुहारी निशा ग्याबक, पनाति अमिर घिसिङ तथा सम्पूर्ण आफन्तहरूमा गहिरो सहानुभूति प्रकट गर्दछौँ। जय मङ्गोल। सचिव फैन्द्र जङ गुरुङ, अध्यक्ष शालिक थापा मगर एवं समस्त मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभा भनेर लेखिएको छ। यो समवेदना पत्र लिइदिनुको लागि हाम्रो जलन्धर पाख्रिन, जो हाम्रो फुलमाया तामाङज्यूको छोरा हुनुहुन्छ र उहाँको छोरी हुनुहुन्छ, उहाँलाई समग्र रूपमा लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो आज यहाँ सङ्गठनतर्फबाट सहसचिव, केन्द्रीय सहसचिवज्यू पनि उपस्थित हुनुभएको छ। उहाँको हातबाट हामी हस्तान्तरण गर्न गइरहेका छौँ र यो हस्तान्तरण गरिदिनको हुनको निम्ति हाम्रो सङ्गठनतर्फबाट सहसचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल समात्नु ल दाइ।
कुमारजी।
समात्नु दाइ, एकछिन यता हेरिदिनु त है।
आमा नामगाला इच्छु अहिले अपन्द नाम तोला नाम बमला आमा नाम आइसे हरसी बिनो आमा तेरा होगेन नु छोराको यो आमा गाला आइला ग्यास मुदोना आमा आइला ग्यास जिम नान्जे खागा आमा नाम आइसे अनुरोध लो आमा।
है भाइ, भएछ।
आमा आइ तन छोरी मुला आमा आइला अधिकार मुला आमा।